गाइस, अस्ति हामी आउँदा चाहिँ हैन यो मार्केट बन्द भएको थियो, जुन अस्ति हामी तपाईँलाई मैले देखाएको थिएँ। अस्ति आउँदाखेरि हामी यो बार्सिलोनाको स्पेनको बार्सिलोनाको मार्केट बन्द थियो भने आज ओपन भएको छ, आज खुल्ला छ। तपाईँहरूलाई यो भित्र कति सस्तो के कस्तो खालको सामानहरू पाउँछ र कस्तो कस्तो खालको सामानहरू पाउँछ, कस्तो प्राइस कति प्राइसमा आउँछ सबै कुरा देखाउँदै गइरहेको छु। र यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। ल है त गाइस, ल चाहिँ हामी अब आइसकेका छौँ होइन बाहिर मार्केटमा हो। यो चाहिँ स्पेनको एकदमै बबालै रोमाञ्चक चाहिँ मा छ।
यहाँ
के छ सर भन्नुहोस्?
यो ल यहाँबाट टक्क लाएर यो बार्सिलोनाको ठाउँ, यो टक्क बिल्डिङ हो।
ठाउँ बिल्डिङ
अब यतापट्टि यो चाहिँ हार्ड मार्केट।
हार्ड मार्केट, जुनमा चाहिँ एकदमै सस्तो सस्तो सामानहरू पाउँछ होइन। यो चाहिँ एकदम मेन बार्सिलोनाको
यहाँ चाहिँ होलसेल 1 युरोदेखि पाउँछ।
1 युरोदेखि होइन अझै 50 सेन्टदेखि पाउँछ यहाँ। 50देखि लिएर त 10 युरोसम्म एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू पाउँछ यहाँ चाहिँ।
अब हामी एक्सप्लोर गर्न जाँदैछौँ पसल कस्तो छ, के के सामान पाउँछ, के के किन्न सकिन्छ।
ल let's me guides.
मेरो क्यामराम्यान जस्तो लागिसक्यो।
ल यहाँ चाहिँ सामानहरू हेर्नुहोस्, कपडाको होलसेल।
कहाँबाट सुरु गर्नु?
कहाँबाट सुरु गरौँ अब? यहाँबाट सुरु गर्ने हो,
ए यहाँबाट सुरु।
माथिबाट। ल हामी तपाईँहरूलाई देखाउँदैछौँ यहाँको स्पेनको बार्सिलोनाको चाहिँ एकदमै होलसेल प्राइस, जुन बाहिरतिर भन्दा धेरै सस्तो मूल्य।
3.50मा मोजाहरू,
ल 3.50मा यसरी मोजाहरू पाइरहेको छ, पेन्टीहरू पाइरहेको छ, एकदम सस्तो सस्तो यी लेडिजहरूको एक सेक्स डिजाइनको। यहाँ अब कार्पेटहरू, कपडाहरू होइन, यहाँ चाहिँ सम्पूर्ण आइटमहरू पाउँछ जुन चाहिँ हामीलाई। अनि फेरि यो चाहिँ हजुरको हप्तामा कतिचोटि खोल्छ अरे यो मार्केट?
बास्ना आउने सामानहरू,
ल यो चाहिँ साबुनहरू भयो जुन प्रोडक्सनको। यो हप्तामा कतिचोटि खोल्छ भनेको क्या?
हप्तामा सन्डे, स्याटरडे, फ्राइडे अनि वेडनेसडे। तर अस्ति वेडनेसडे बन्द
सुनिहाल्नु होला तपाईँले कहिले कहिले खुल्छ भनेर। अब यो चाहिँ अलिकति राम्रो कपडा क्वालिटीहरू हुन्छ यसमा चाहिँ। अब यो चस्माहरू भयो, कुन चस्मा हेर्छु त?
म अलिक ठुलो लाउँदा ठुलै भेट्दैन क्या।
यो हेर्छु त, कति युरोको रहेछ?
अलिकति
10 युरोको।
30 युरो।
10 युरो त यो त महँगो भयो त, 10 युरो त।
सस्तो बजार भनेर
10 त यस्तो देख्यो त, 10 युरो भनेको त धेरै महँगो हो त यार। सस्तो बजार भनेर आएको झन् महँगो देखियो त यहाँ त चस्मा। यसको त 10 युरो भयो, धेरै महँगो भयो, एक्सपेन्सिभ। के हो? ल 10 युरो भनेको अलिकति हामी धेरै
बजेटमा आइपुग्यो।
हाई बजेटमा आइपुग्यौँ।
यो माथि माथि भएर होला।
यो चाहिँ माथि माथि भएर अलिकति महँगै हो जस्तो लाग्यो। यहाँ हेरेर 20 युरो छ यति स्वेटरको, अनि पेनहरूको 25 युरो भनेको त अब उहीँ पाइहाल्छ नि 25 युरोमा। नमस्कार, आज हामी चाहिँ स्पेनमा आइसकेका छौँ। स्पेनको यो चाहिँ एकदमै सस्तो बजार भन्छ यहाँनिर चाहिँ। एकदमै सस्तो सस्तो खालको सामानहरू चाहिँ यहाँ पाउँछ। जस बाहिरतिर महँगो पर्ने सामानहरू चाहिँ यहाँ सस्तोमा पाउँछ भन्ने हार्डवेयर पसलहरू रहेछ। यहाँ लगभग तपाईँहरू आउनुभयो भने सबै पसलहरू रहेछ। जस्तै यो चाहिँ मेला जस्तै काठमाडौँको भ्रिकुटी मण्डपको मेला जस्तै रहेछ यहाँ, सबै एक्सप्लोर टाइपको, जुन चाहिँ प्रत्येक त्यो 1 युरोमा के दिँदैछ यिनीहरूले।
त्यो ढुकुटी मण्डपमा छ नि
टोपी मन परेको थियो, टोपी त महँगो होला फेरि यहाँनिर। ओ क्याप टोपी हेर्ने हो, उ त्यो हेर न, क्याप टोपी, क्याप टोपी हेर त कस्तो राम्रो छ, कति युरो पर्छ? क्याप क्याप क्याप, ओ क्याप क्या?
केटीको क्याप बेच्छ पनि सबै यहाँ। केटीको क्याप सबै केटीले के
ए हो र। गाइज अब हामी हिँड्दैछौँ। यो चाहिँ क्यामेरा पसल हो, जस्तै तपाईँलाई म देखाउँछु।
क्यामेरा पसल।
यहाँ क्यामेरा हेर्छु अब यहाँ म कस्तो कस्तो क्यामेरा छ। यो चाहिँ क्यामेराहरू रहेको छ यहाँनिर, ओल्ड क्यामेरा, पुरानो पुरानो क्यामेरा।
अस्कर पनि भेट्ने
खोइ कहाँ हो अस्कर भने?
ए यहाँ चाहिँ पुरानो सामानहरू र एकदमै पुरानो पुरानो एन्टिक पिसहरू,
भिडियो बनाउनु यसको त यार, एन्टिक
एन्टिक एन्टिक सामानहरू छ, यस्तै मोबाइलहरू।
यहाँ हेर न, यहाँ क्यामेराहरू, एन्टिक क्यामेराहरू।
यो चाहिँ एन्टिक क्यामेरा जुन तपाईँहरूले अब फालेको क्यामेराहरू चाहिँ यहाँनिर मान्छेहरूले आफ्नो घर, अनि यो लगेर के गर्छ नि, फोटो खिच्ने हो कि मतलब लगेर सजाउँछ यिनीहरूले?
गएर सोधेँ।
यहाँनिर एक से एक एन्टिक एन्टिक टाइपको सामानहरू छ, जस्तै अब यो भयो, यो पनि फोटो क्यामेराको पिस हो। अब यो चाहिँ कस्तो हो मलाई थाहा छैन, तर यहाँ चाहिँ एकदमै एन्टिक एन्टिक पिसहरू जस्तै होइन, मान्छेहरूले एन्टिक एन्टिक सामानहरूको लागि बढी फेमस छ यो चाहिँ है। यहाँनिर एन्टिक एन्टिक जुन सामानहरू पाइरहेको हुँदैन त्यो किन्दिनँ नि सर, अब त्यति किन्ने मेरो हैसियत छैन।
किन्दैन होला, ओके।
तिनीहरू छ। माथिको मार्केट पनि बबालै देखिन्छ, रमाइलो छ दृश्य।
गरिब भ्लगर।
गरिब भ्लगर जसमा हुनुहुन्छ। यो सोफाहरू पनि दामी दामी रहेछ यार। अब आफ्नो बल्ल हैसियतमा आइपुगिहाल्यो नि यो सोफा, टिभी टेबलहरू, बेडहरू। अब आफू यही जन्मेर हुर्केको मान्छे, अब यसले यही हेर्न मन लाग्छ। यो चाहिँ सोफाहरू रहेछ यहाँको, हाम्रो नेपालको भन्दा जोस हेर्दाखेरि दामी दामी देखिन्छ, लग्जरियस कपडाबाट बनेको रहेछ, कम्फोर्टेबल सोफा छ यो चाहिँ, दामी दामी फेब्रिकबाट बनेको छ, फिनिसिङ पनि राम्रो छ।
पहिला पहिला लुगा सिलाउने मेसिन हो।
कुन यो? ए अँ, यो चाहिँ धेरै पुरानो
किनेन दमाईलाई थाहा होला नि।
अँ तिमी दमाईसँग आएपछि थाहा हुन्छ। यो चाहिँ टेलिफोन भयो, पुरानो जमानाको राजा महाराजाहरूले चलाउने टेलिफोन
उयो हेर न क्यामेरा पहिला।
क्यामेरा। यो चाहिँ धेरै एन्टिक पिस।
उ त्यो उयो रेडियो माथि।
कहाँ छ रेडियो? उ त्यो हो। हो, यहाँ एकदमै एन्टिक एन्टिक पिसहरू चाहिँ यो चाहिँ जमानामा राजा साहबहरूले खिच्ने फोटोहरू रहेछ स्पेनको।
ए हाल्यो टन्नै रेडियो।
ल ए रेडियोहरू, यो जमानाको रेडियो है, एन्टिक स्टोकहरू हो यो चाहिँ।
एन्टिक स्टोर हो।
अब रेडियोहरू हेर्नु, यो चाहिँ पिसहरू क्यामेरादेखि लिएर अडियोहरू सुन्ने के हो यो?
पहिला जमानाको क्यासिनो।
ए क्यासिनो हो है यो। अनि ए यसमा चाहिँ कसरी खेल्ने? ऊ त्यस्तो रहेछ नि त कलेक्सन।
अन्त कोइन छिराउने।
अँ अनि पऱ्यो भने पैसा दिने। जमानामा क्यासिनोको चाहिँ यस्तो यस्तो रहेछ है। अनि त्यस पछाडि यो लाइटरहरू, यो चाहिँ लाइटरको एन्टिक पिसहरू, एकदमै लाइटरको एन्टिक एन्टिक पिसहरू छ यहाँ चाहिँ। साथीहरू अब यो हामी चाहिँ स्पेनको सुपर मार्केटमा जस मेला मार्केटहरूमा आएको छौँ, जसले गर्दाखेरि एकदमै राम्रो राम्रो सामानहरू तपाईँहरूलाई देखाउँदैछौँ। अब हामी यहाँबाट हिँड्यौँ, अब अरू अरू ठाउँ पनि हेर्दैछु, म तपाईँहरूलाई देखाउँछु, टेन्सन नगर्नुहोस्।
हामी यति माथि आएको थियो।
कति माथि? अब हामी चाहिँ तलतर्फ जाँदैछौँ। फर्निचरहरू पनि राखेको रहेछ यहाँनिर सबै। यहाँनिर चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो मार्केटमा चाहिँ जस्तै सबै कुराहरू चाहिँ पाउँदो रहेछ तपाईँले देखि घरको लागि होइन, सम्पूर्ण सामानहरू। जस्तै अब यहाँ फर्निचरदेखि लिएर तपाईँलाई मैले अघि देखाएँ नि, दराज, बेड, सोफादेखि लिएर होइन, अब आफूलाई चाहिने कपडाहरूदेखि लिएर अनि सबै चाहिँ एकदमै राम्रो राम्रो सबै सामानहरू पाउँछ यहाँनिर। अनि एन्टिक पिसहरू तपाईँले चाहिँ नदेखेका कुराहरू होइन, सबैहरू चाहिँ यहाँ एभाइलेबल छ यो मार्केटमा। जस्तो पनि जे पनि सामानहरू पाउँछ यहाँनिर, सस्तोदेखि लिएर महँगोदेखि लिएर सबै कुराहरू, लाइटिङहरू चाहिँ एकदमै सस्तो मार्केट, सस्तो मार्केट चाहिँ यो रहेको छ। अब कहाँ छेड्नु पर्यो तल्लो मार्केटहरू, यस्तो मार्केटहरू सस्तो मार्केट होइन, यो मार्केटहरू एकदमै सस्तो मार्केटहरूलाई चाहिँ यहाँनिर स्पेनको बार्सिलोनाको सस्तो मार्केट रहेछ हो, जसमा एकदमै सस्तो सस्तो सामान पाउने भएर कपडै सकिसक्यो यहाँनिर कार्टुनमा हालेर लिएर आउँदो रहेछ यिनीहरूले। अनि यसरी मार्केट लाग्दो रहेछ, अनि भटाभट सामानहरू चाहिँ सकिन्छ यहाँनिर चाहिँ। ल ल हेर्नुहोस्, ओ उहाँ पुगिसक्यो त्यो।
Pero este no, este chaval no.
यहाँ जकर्स टाइपको भिडियोहरू, जकर्स यस्तो यस्तो सामानहरू रहेको छ यहाँनिर, एन्टिक पिसहरू। ल अब यहाँनिर चाहिँ अब के के पाउँछ सबै होइन, बजारै बजार लागिरहेको छ। के के पाउँछ के के पाउँदैन मलाई आफै थाहा छैन। तर यहाँ के हेरेको, यो चाहिँ पुरानो पैसा रहेछ नि त, स्पेनको सबभन्दा पुरानो पैसा रहेछ यो चाहिँ। ए पुरानो पैसा सबैभन्दा। ल हामी फेरि यो 5 रुपियाँ 10 रुपियाँमा सेन्टहरूमा हेर्न आइरहेको छौँ। राम्रो छ यो?
यो फर्स्ट के राम्रो लाग्यो मलाई त।
राम्रो छ? अँ, तर केटीको हो कि केटाको हो?
¿Qué precio tiene?
पेद।
Ah, 5.
सिङ्को।
सिङ्को भाषा त्यही भन्न आएर नेपाली हो।
पनि राम्रो रहेछ।
त्योभन्दा यो ठिक छ जस्तो लाग्यो मलाई, यो ठिक छ जस्तो लाग्यो।
अब यो ठिक।
होइन, त्यही ठिक छ, त्यो अलिकति गडा गडा टाइपको छ क्या। यहाँ चाहिँ अब हामी हेर्दैछौँ, लिन खोज्दैछौँ।
यो राम्रो लाग्यो।
त्यो अलिक कडा टाइपको।
यो कडा लाग्यो, यो राम्रो लाग्यो।
खै देखाउ त, म एकचोटि हेर्छु, मलाई देखाउ त। छैन, यो चाहिँ अगरबत्ती जस्तो रहेछ, अगरबत्ती जस्तो छ क्या यो चाहिँ।
जस्तो अलबत्ती भने।
अगरबत्ती भनेको हामीले बाल्दाखेरि धुप बाल्छौँ नि, हुन्छ, त्यही लिँदा पनि भयो।
अगरबत्ती, अलबत्ती।
टावलको 4 रुपियाँ। अनि अरू के, सरी, अरू के के छ यहाँनिर? टावलको 4 रुपियाँ। यो टावल चाहिँ 3.25। त्यस पछाडि यो छ 2.15, कति यो 8 युरो लेखेको, 2.15 लेखेको यो चाहिँ। अनि यो छ 10 युरो। एकदम राम्रो राम्रो ब्रान्डेड टावल होइन, यहाँ सस्तो मार्केट हो। ल यो मार्केटको डिस्प्ले माथि पनि छ, यहाँनिर छ, यो छ यसरी होइन। र मान्छेहरू यो चाहिँ गाइज, ल है, ल ल ल, यहाँ सस्तो सस्तो मार्केट, सस्तो बार्सिलोना मार्केट, जहाँ तपाईँले पाउन सक्नुहुन्छ हरेक प्रकारको सामान। सर भन्नुहोस् न, किनिसकेको छौँ सिङ्को पुनो भनेको 5 कति युरोमा?
5 युरो।
5 युरोमा। यो चाहिँ 5 युरोमा हामीले
एउटा बट्टा दियो भनेको।
एउटा कपडा किनिसक्यौँ हामीले। अब त्यस पछाडि अब हामी त्यस पछाडि अब हामी फेरि अर्को एउटा सेन्ट किनिसक्यौँ 5 युरो।
हेर न यहाँ, हेर न।
5 युरोलाई यहाँ के भन्छ अरे? पेस।
ल ल, अरू के के लिस्ट पठाउन
है त।
तिमीहरू नआउने?
म यहाँनिर ब्लगमा तपाईँहरूलाई ब्लगमा देखाउँदैछु। यस्तो राम्रो राम्रो छ यहाँ मार्केटहरू यार, यस्तो दामी दामी छ, एकदम सस्तो सस्तो। अब यो हामी माथिल्लो फ्लोरमा आइपुग्यौँ। अघि हामी तल्लो फ्लोरमा थियौँ यहाँ, अनि अहिले हामी माथिल्लो फ्लोरमा आइसक्यौँ। माथिल्लो फ्लोरमा चाहिँ यस्तो दामी दामी सामानहरू यहाँ पाउँछ। यो चाहिँ पेन्टीको ठाउँ रहेछ, एकदमै सस्तो सस्तो मूल्य। यो चाहिँ जाली बुटिकहरूको लागि होला सायद होइन, कपडाहरूको लागि छ यो ठाउँ चाहिँ। ल यहाँ चाहिँ अब फेरि क्यामेराको स्टोकहरू, क्यामेराको डिजाइन यो खतरा खतरा।
मेरो मुखमा सानो पर्छ।
अँ यो त सानो परिहाल्छ, यो त 100मा 200%। अनि यो पुरानो चम्चा।
कहाँ चाहिँ पुरानो चम्चा?
ऊ त्यो हेर न, त्यो चम्चा त्यो विश्वयुद्ध हुँदाखेरि चम्चा हो त्यो, विश्वयुद्ध हुँदाखेरिको। यहाँ खासै राम्रो छैन, सबै सानो सानो छ। यो क्यामेराको लेन्स भयो, सबै पुरानो पुरानो स्टोकहरू चाहिँ बबाल बबाल हुँदो रहेछ, पुरानो पुरानो खालको क्या। ऊ त्यो यो पुरानो सब पुरानो पुरानो क्यामेराहरू छ यहाँनिर चाहिँ पुरै। यिनीहरू चाहिँ पुरानो पुरानो क्यामेराहरूलाई चाहिँ रिस्टोक गर्दा रहेछन्। यहाँ सबै पुरानो पुरानो क्यामेराहरू रहेको छ। कुन?
यो के भन्छ
अँ।
मैले त्यो फोटो निक्लिने खालको होइन, एकदम एन्टिक एन्टिक क्यामेराहरू रहेको छ यहाँनिर चाहिँ है। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्पेनमा चाहिँ एन्टिक एन्टिक क्यामेराहरू हुँदो रहेछ। खतरा खतरा क्यामेरा छ यार यो चाहिँ, यो एकदमै पुरानो पुरानो क्यामेराहरू। जुत्ताहरूको ब्रान्ड यहाँ चाहिँ अब जुत्ताहरू, पर्सहरू, वालेटहरू, यहाँ चाहिँ जुत्ताहरू हेर्दाखेरि पनि ठिक ठिकै खालको होइन, मार्केट लाग्छ। अब यता चाहिँ देखिहाल्नु मलाई, मैले भन्नै पर्दैन, होटेल भइहाल्यो। एन्टिक पिसहरू सबै। सामानहरू रहेको छ यहाँ चाहिँ सब एन्टिक पिसहरू। यो क्यामेराहरू यहाँ चाहिँ सबभन्दा बढी चाहिँ क्यामेरै रहेछ क्या, क्यामेराको दुनियाँ, क्यामेराको दुनियाँ रहेछ सबैभन्दा। यो चाहिँ अब मार्केट छ यो भित्र। यतातिर अब यो ट्रेनको ट्रली। आज बिदाको दिन, त्यो भएर आज खासै चाहिँ यहाँनिर मान्छेहरू खासै छैन। बिदाको दिन भएको कारणले गर्दाखेरि खासै यहाँनिर चाहिँ भिडभाड छैन आज, नत्र यहाँ गाडीहरू कुद्नेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो।